ल, अब हामी इन्भर्स फङ्सन बारेमा पढौँ। इन्भर्स फङ्सन, हामी इन्भर्स फङ्सनलाई के भन्छौँ? इन्भर्स फङ्सनलाई हामी के भन्छ, मिरर इमेज भनेर पनि हामी यसलाई बुझ्छौँ होइन। इन्भर्स फङ्सनलाई हामी मिरर इमेज भन्न पनि सक्छौँ है, मिरर इमेज। अब इन्भर्स फङ्सन निकाल्ने कसरी हेर त, स्टेप के हुन्छ? फर्स्ट स्टेपमा y equals to fx function जुन दिएको हुन्छ त्यो y को टर्ममा लेख्छौँ हामी। Y equals to fx function दिएको हुन्छ या हामीलाई y को टर्ममा नै दिएको हुन्छ भने यो स्टेप हामीले केही गर्नु परेन, क्वेसन नै भयो। हेर त, अनि अब सेकेन्ड स्टेपमा के गर्नुपर्छ? हामीले इन्टरचेन्ज गर्नुपर्छ। के गर्नुपर्छ? x को ठाउँमा हामी y हाल्छौँ अनि y को ठाउँमा x हाल्छौँ। त्यो फङ्सनको x र y को ठाउँमा हामी इन्टरचेन्ज गर्छौँ। अनि थर्ड स्टेपमा के गर्छौँ? थर्ड स्टेपमा हामी सिम्प्लिफाई गरेर त्यो फङ्सनलाई x को ठाउँमा y हालेपछि y को ठाउँमा x हालेपछि इन्टरचेन्ज x र y लाई इन्टरचेन्ज गरेपछि त्यो सबै फङ्सनलाई हामी y को टर्ममा लेख्छौँ। y को टर्ममा भन्नाले y equals to निकाल्छौँ होइन, y equals to जे आयो र त y equals to n जे आउँछ, जे आयो त्यो के भइदियो? इन्भर्स फङ्सन भइदियो। त्यो फङ्सन के भइदिन्छ? त्यो function inverse function of that fx function भइदियो। अब इन्भर्स फङ्सन निकाल्न सोध्नुभन्दा पनि हामीलाई इम्पोर्टेन्ट के सोधिरहेको हुन्छ? Find the point of intersection. Intersection बनिरहे, इन्टरसेक्सन निकाल्न सोधिरहेको हुन्छ। कस्तो कस्तो फङ्सन र इन्भर्स फङ्सनको कुनै पनि फङ्सन दिएको हुन्छ हामीलाई, एफएक्स इक्वल्स टु समथिङ दियो होइन, अनि यो यसको इन्भर्ससँग इन्टरसेक्सन पोइन्ट निकाल्न हामीलाई सोधिरहेको हुन्छ। अनि त्यो कन्डिसनमा हामी के गर्छौँ? त्यो कन्डिसनमा हामी पहिला के गर्छौँ? y equals to fx लेख्छौँ होइन। त्यो फङ्सन र y equals to x दुइटै, यो एउटा इक्वेसन भइदियो गिभेन फङ्सनबाट। अनि दोस्रो इक्वेसन के भइदिन्छ? y equals to x। यो दुइटालाई सोल्भ गरेपछि जुन पोइन्ट आयो त्यो पोइन्ट नै के भइदिन्छ? पोइन्ट अफ इन्टरसेक्सन भइदिन्छ हामीलाई। त्यो खासै बढी कुरा भएन, यो कन्सेप्ट बुझ्नु पर्यो। यो कन्सेप्टै थाहा हुँदैन भने अब पोइन्ट अफ इन्टरसेक्सन निकाल्यो भने हामी सोल्भ कसरी गर्ने त्यो नै हामीलाई आइरहेको हुँदैन। त्यसैले यो हामीलाई यो कन्सेप्ट जानिराख्नु पर्यो। अब चाहिँ एउटा टाइप अफ फङ्सनमा नै कम्पोजिट फङ्सन। कम्पोजिट फङ्सन सबभन्दा इजी नै छ, सबैलाई आइ नै आउँछ। 9-10मा पनि कम्पोजिट फङ्सन निकाल्न सोधिरहेको हुन्छ अहिले त। अब के भयो र त कम्पोजिट फङ्सन त्यो पनि बुझिराखौँ, कुनै टपिक किन छोड्ने हो भन्नेको कुरा हो। कम्पोजिट फङ्सन कुनै दुईवटा फङ्सन दिएको हुन्छ, एफएक्स फङ्सन दिएको हुन्छ अनि जिएक्स फङ्सन दिएको हुन्छ। हामीलाई f of gx निकाल्न सोधिरहेको हुन्छ। यो गिभेन, यो गिभेन, यो कति हुन्छ निकाल्न सोध्छ भने हेर त, यो निकाल्न सोध्छ भने यो के भयो? कम्पोजिट फङ्सन भयो। यो कम्पोजिट फङ्सन निकाल्न हामीले के गर्नुपर्छ हेर त, अब फङ्सन एफ छ, योमा जिएक्समा जे एक्सप्रेसन दिएको हुन्छ त्यो हामी फङ्सन एफएक्समा एक्सको ठाउँमा जिएक्स पुट गर्छौँ। यो फङ्सनमा हामी पुट गर्छौँ भने त्यो के भइदिन्छ? Composite function. र इक्जाम्पल नै लिइहालौँ। एउटा एफएक्स दिएको छ हामीलाई, 2x plus 3 दिएको छ, अनि जिएक्स हामीलाई दिएको छ कति? एक्स स्क्वायर दिएको। सिम्पल ल्याऊ, कन्सेप्ट आफै अनि हुन्छ। हेर त, अनि हामी के निकाल्छौँ? F of gx. F of gx निकाल्नको लागि हामीले के गर्नुपर्छ हेर त, जिएक्सलाई एफमा हाल्नुपर्छ। हेर त, अब के भइदियो? एफ जिएक्स कति छ? एक्स स्क्वायर छ। हेर त, अब एफएक्सको फङ्सनमा जहाँ जहाँ एक्स छ त्यहाँ हामी के गर्ने? एक्स स्क्वायर हाल्ने अनि रिजल्ट सोल्भ गर्ने। त 2x square plus 3 यो के भइदियो? यही नै भइदियो composite function f of gx। यति हो कम्पोजिट फङ्सनमा बुझ्नुपर्ने। अब टाइप अफ फङ्सन हामी सके।